नमस्कार सम्पूर्णमा। तपाईहरुलाई एउटा कुरा थाहा छ, काग एउटा यस्तो पन्छी हो जसले उडिरहेको बाजको पिठ्युमा चढेर बाजलाई ठुङ्गिरहेको हुन्छ। तर बाजलाई ठुङ्गिरहँदा बाजले कहिले पनि तुरुन्तै प्रतिक्रिया दिँदैन, बरु के गरिदिन्छ बाजले, बाज काग ठुङ्दै गर्छ, बाज माथि आकाशतिर पखेटा फैलाएर ऊ माथितिर गइदिन्छ। ऊ माथि जाँदै गर्छ, कागले उसलाई ठुङ्गिरहन्छ। ऊ शान्त स्वभावले जब माथि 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 पुग्छ, पुगिरहँदा काग सास फेर्न नसकेर अक्सिजनको कमी भएर काग माथि गएर आफै तल झर्छ। हो, तपाई हाम्रा जीवनमा पनि हाम्रा साथीहरू, आफन्तहरू तपाईको पछाडिबाट पिठ्युमा कुरा काट्ने, ठुङ्गिरहने गर्नुहुन्छ भने तपाईहरूले त्यसलाई व्यवस्था गर्नुहोस् र व्यवस्था गर्नुहोस् र अगाडि बढिरहनुहोस्। किनभने जबसम्म कागले बाजलाई ठुङ्गेर माथि पुग्दैन तबसम्म बाज चालचुल चुपचाप भएर उसलाई व्यवस्था नै गरिरहन्छ। त्यसकारणले हाम्रा वरिपरि आउने, हामीलाई पछाडिबाट कुरा काट्ने, हामीलाई पछाडिबाट नराम्रो भनिरहने का कुरा छोडिदिनुहोस्, अगाडि बढ्नुहोस्, तिनीहरूलाई व्यवस्था गरिदिनुहोस्, त्यसैमा हामी खुसी हुन्छौँ।